सङ्खुवासभामा पर्यटन प्रहरी पठाइँदै राती पनि होटल सञ्चालन गर्न सकिने। अब सुन्नुहोस् पूरा समाचार। पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको सङ्खुवासभामा पर्यटन प्रहरीको व्यवस्थापन हुने भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको पहलमा यस सम्बन्धी व्यवस्था गर्न लागि हो। कोशी प्रदेशका प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले सङ्खुवासभामा सरकारवालाहरूसँग यही भदौ 3 गते मङ्गलबार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेर पर्यटन प्रहरीका विषयमा जानकारी गराएका हुन्। सङ्खुवासभामा टुरिस्ट पुलिसको सन्दर्भमा छुट्टै व्यवस्थापन हुन्छ। पछिल्लो समयमा हामीले प्रदेश सरकारसँग समन्वय गरेर माथिको संरचनाबाट कहिले आउँछ भन्ने कुरा नगरिकन हामीले एउटा छुट्टै नाम दिएर हाम्रो आफ्नै व्यवस्थापनको काम गरिरहेका छौँ। कोशी प्रदेशका प्रहरी प्रमुख समेत रहेका कार्कीले भने, यहाँ म ट्रेन म्यान पावर पठाइदिन्छु र त्यसले सम्पूर्ण पर्यटकहरूको अभिलेखीकरणदेखि लिएर सबै काम गर्नुपर्छ। पर्यटन प्रहरीलाई कहाँ राख्ने, कसरी राख्ने भन्ने सन्दर्भको व्यवस्थापनमा यहाँहरूको सहयोगको पनि म अपेक्षा गर्दछु।
टुरिस्ट पुलिसको कुराहरू छ यहाँ। टुरिस्ट पुलिस चाहिँ को सन्दर्भमा अब यो अलिकति त्यो छुट्टै व्यवस्थापन हुन्छ, तर यो पछिल्लो समयमा हामीले प्रदेश सरकारसँग समन्वय गरेर अब त्यो माथिकोलाई त्यो संरचनाबाट आउँछ कहिले आउँछ भन्ने कुरा नकोरिकन हाम्रो चाहिँ यो अन्तरिम व्यवस्थापन हामीले गरेका छौँ र केही ठाउँहरूमा हामीले यो ट्रेनिङ दिएर एउटा छुट्टै पर्यटक सहायता प्रहरी भन्ने नाम अलिकति चेन्ज गरेर हाम्रो आफ्नै आन्तरिक व्यवस्थापनमा काम गरिरहेको छौँ। त्यो यहाँ पनि यहाँ रहेनछ, यो यहाँ म त्यो ट्रेन म्यान पावर पठाइदिन्छु र त्यसले चाहिँ टुरिस्टको सन्दर्भमा ह्यान्डलिङ गर्छ। दक्ष साहबलाई मैले भने ट्रेन म्यान पावर मसँग छ, म एउटा पठाइदिन्छु र त्यसले चाहिँ सम्पूर्ण त्यो टुरिस्टको चाहिँ अभिलेखीकरणदेखि लिएर सबै कामहरू गर्नुपर्ने हुन्छ, त्यो उनीहरूलाई थाहा छ, त्यो म पठाइदिइहाल्छु। यहाँले पनि त्यो टुरिस्ट प्रहरीलाई कहाँ राख्ने, कसरी राख्ने भन्ने सन्दर्भको चाहिँ व्यवस्थापनमा यहाँहरूको सहयोगको पनि म अपेक्षा गर्दछु, त्यो म पठाउने भएँ।
यस्ता प्रहरीलाई जिल्ला प्रहरी कार्यालयभन्दा अलग्गै ठाउँमा राख्दा राम्रो हुने र पर्यटकहरूको चहल पहल बढी हुने ठाउँमा यसको व्यवस्थापन गर्न प्रहरी नायब महानिरीक्षक कार्कीको सुझाव छ।
कहाँ बस्ने, कसरी बस्ने, कुन पोइन्टमा राख्दा ठिक हुन्छ, जिल्ला प्रहरी कार्यालयमै राखेर त त्यो नहोला, कुनै पोइन्ट, निश्चित पोइन्ट टुरिस्टको फ्लो हुने पोइन्टमा राख्नुपर्छ। त्यो सन्दर्भमा अलिकति अध्ययन होस्, म म्यान पावर पठाइदिन्छु।
सङ्खुवासभामा राति 9 बजेतिरै होटल बन्द गर्नुपर्ने होटल व्यवसायीहरूको गुनासो सम्बोधन गर्दै कार्कीले यसरी बन्द गर्न नहुने बताए। यो कसले बन्द गर्छ? प्रहरीले? प्रहरीले बन्द गर्छ भने यो गर्न हुँदैन।
यो बन्द कसले गर्छ? प्रहरीले बन्द गर्छ? प्रहरीले बन्द गर्छ भने बन्द गर्नु हुँदैन। अब यो चाहिँ करिब करिब टुरिस्ट जोन पनि हो, यो करिब करिब धेरै ठुलो सङ्ख्यामा चाहिँ टुरिस्टहरूको यहाँ फ्लो पनि हुन्छ। चाइनिजहरू त छापछाप्दै आउँछन्, यहाँ होटलमा बास बस्ने ठाउँ पनि प्राप्त हुँदैन सिजनको हकमा। र त्यो सन्दर्भमा अब त्यो आर्थिक चलायमान गराइरहनुपर्छ। यो चाहिँ धेरै कारणहरूले अब व्यवसायहरू पनि चलेको अवस्था छैन, तर त्यो समयलाई सुरक्षाको दृष्टिकोणले होटल व्यवसायी सङ्घले आफ्नो आन्तरिक तयारी गर्ने हो भने प्रहरीबाट बाधा हुँदैन। अब यो तपाईँहरू पटक पटक बैठक बस्नुहोस् र सुरक्षामा चाहिँ कहाँनिर चाहिँ तपाईँहरूले के काम गर्नुपर्ने हो, रेकर्ड किपिङका कुराहरू हुन्छ कि यहाँले नि इस्यु उठाउनु भयो कि क्रिमिनल टाइपका मान्छेहरू पनि हामीले बेहोर्यौँ भन्ने जुन कुराहरू आयो, त्यो चाहिँ तपाईँको बुझाइ बहुत मलाई राम्रो लाग्यो। त्यस्तो टाइपको मान्छेहरू आउँछन्, अझ चाइनिजहरू बढी एग्रेसिभ पनि हुन्छन्, अनि अब व्यापारिक रूपमा पनि आउँछन्, अनि अन्य उद्देश्यका पनि आएको देखिन्छ। यहाँले त महसुस गर्नुभयो त्यो कुरालाई चाहिँ यहाँले कसरी चाहिँ त्यसको चाहिँ अभिलेख प्रणालीमा लाने र राज्यलाई सहयोग गर्ने, त्यस्ता अवाञ्छित क्रियाकलापहरू हुन गर्न नदिने भन्ने सन्दर्भमा यहाँले गरे भएको जुन अनुभवहरू सेयर गर्दै यहाँको नेतृत्वसँग बसेर, सिडिओ साहबसँग बसेर तपाईँहरूले एउटा चाहिँ आफ्नो तर्फबाट हुन सक्ने सुरक्षाको सावधानी अपनाउनु भयो भने प्रहरीले बाहिरको सुरक्षाहरूमा पर्याप्त ध्यान दिन्छ र यो 9 बजे बन्द गर्ने भन्ने हुँदैन, यो बन्द गर्नु पनि हुँदैन है।
यो चाहिँ रातैभरि तपाईँहरू होटल चलाउन सक्नुहुन्छ भने पनि चलाउनुहोस्। प्रहरीले चाहिँ यही समयमा पनि यहाँ डिएस साहबलाई यसमा अलिक बढी चाहिँ यसमा चाहिँ एक्सर्साइज गर्न, इन्टरेक्सन गर्न र त्यो समाजले स्वीकार्छ भने फेरि यता कम्युनिटी पनि छ, कम्युनिटीले स्वीकार्छ, कम्युनिटीलाई डिस्टर्बेन्स हुँदैन, स्वीकार्छ। होटल व्यवसायी सङ्घले आफ्नो निश्चित सुरक्षाका मापदण्डहरू स्वयं अपनाउनुहुन्छ र इथिकल रूपमा उहाँहरू बस्नुहुन्छ भने यो रातैभरि होटल चलाउँदा पनि केही फरक पर्दैन भन्ने चाहिँ मेरो मान्यता हो। यसमा प्रहरीको फ्लेक्सिबिलिटी हुन्छ नै, तर सुरक्षामा चाहिँ कम्प्रोमाइज चाहिँ हुँदैन। सुरक्षित समाज निर्माणमा चाहिँ अब सबैको भूमिका हुन्छ। हामीले आर्थिक रूपमा मात्रै हेऱ्यौँ भने पनि त्यो गलत हुन्छ। आर्थिक रूपमा चाहिँ आय आर्जनको कुरालाई मात्रै फोकस गर्यो भने त्यहाँनिर गलत हुन्छ। त्यही भएर यो सबै कुराहरूमा यहाँहरू सबै सेक्टर, यहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ, सबै सेक्टरको उपस्थिति छ। कम्युनिटीले यसलाई एक्सेप्ट गर्छ। सेक्युरिटीको व्यवस्थापनमा, आन्तरिक व्यवस्थापनमा यहाँको चाहिँ होटल व्यवसायहरू काम गर्न रेडी हुनुहुन्छ भने प्रहरी पनि सँगसँगै रेडी छ। रातैभरि खोल्ने, 12 बजीसम्म खोल्ने, 2 बजीसम्म खोल्ने, यहाँहरूले नै डिसिजन गर्ने कुराहरू प्रहरीले यो वा त्यो भन्दैन भन्ने कुराहरू म भन्छु र यो सोही बमोजिम चाहिँ काम गर्न पनि डिएस साहबलाई म निर्देशन दिन्छु। दोहोऱ्याउँछु, कम्युनिटीले एक्सेप्ट गर्नु पर्यो, होटल व्यवसायीले सुरक्षाका मापदण्डहरू पालना गर्नु पर्यो र इथिकल पनि हुनु पर्यो। त्यो सूचना चाहिँ सबै सूचना चाहिँ प्रहरीसँग हुनु पर्यो। प्रहरीले बाहिरको सुरक्षाहरू हेर्छ, तपाईँको भित्रको सुरक्षा हेर्न सक्दैन। भित्रको सुरक्षाको व्यवस्थापनमा तपाईँ एकदम अडिग हुनुहुन्छ भने प्रहरीले 24 घन्टा खोल्न तपाईँलाई रोक्दैन। यति मैले भने र यति निर्देशन पनि दिएँ। व्यापक छलफल होस्, अहिले नै गर्नु पर्दैन।
जिल्ला प्रहरी कार्यालय सङ्खुवासभामा भएको कार्कीसँगको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख सुमन शाक्य, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, जिल्ला स्थित विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, व्यापार सङ्घ, नागरिक समाज, प्रदेश प्रहरी गण विराटनगरका प्रहरी उपरीक्षक रुकेश ताण्डुकार, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेत लगायतको उपस्थिति रहेको थियो। पाखरीबास समाचारका लागि प्रेम निरौला, सङ्खुवासभा।